अलिकति पनि राष्ट्रप्रति जवाफदेही र जिम्मेवार हुने मुलुक रेड लिस्टमा परेर सम्पत्ति शुद्धिकरणको हिसाबले त अरूको कारणले हो भनेर चाहिँ आरोपित गर्ने कोसिस गर्छ। अब गभर्नर रिटायर्ड हुनुभन्दा एक महिना अगाडि नियुक्ति गर्नुपर्ने गभर्नरको पोस्ट अहिलेसम्म खाली, महिनौ खाली। यसले सरकारको सुशासन र आर्थिक विकासको नारालाई को खिल्ली उडाउँदैन र सरकारको यी सबै कुरा गफुन भन्ने कुरा त साबित हुँदैन, साबित भइरहेको छ। हामी कहाँ एउटा स्कुल अफ थट छ नेपालमा, सङ्घीयतै चाहिँदैन भन्ने आग्रह पालेर बसिराखेको छ। परिस्थितिसँगै सङ्घीयतालाई बाध्यात्मक ढङ्गले स्वीकार गरेको एउटा पङ्क्ति पनि छ, एउटा प्रवृत्ति छ, जसले ठिक र बेठिकको आधारमा होइन, त्यही आग्रहको आधारमा सङ्घीयता बेठिक भन्ने कुरा दिमागमा राखेर बसिराखेको छ र सङ्घीयता बेठिक बेठिक भन्ने गीत गाउँदै हिँडिराखेको छ। महिनौँ दिनदेखि उहाँहरूले व्यस्तता भनेर इग्नोर गरिराख्नु भएको छ। अब झट्टै हेर्दा संसदको समिति निष्प्रभावी भए जस्तो, समिति सक्रिय नभएको जस्तो देखिने हुन्छ, तर सरकारले रेस्पोन्स गरिरहेको छैन। एउटा त अब संसदको बर्खे अधिवेशन सुरु भएको छ, यो बजेट अधिवेशन पनि भएको कारणले सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम, अब विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिका छलफल लगायत बजेटको तयारीसँग सम्बन्धित विषयहरू पनि छन्। त्योसँग निर्वाचन क्षेत्रका प्राथमिकताहरू, सरोकारहरूलाई नीति कार्यक्रम र बजेट कार्यक्रममा समावेश गर्ने, गराउने कुराको निम्ति लाग्नुपर्ने पनि हुन्छ। त्यो प्रयास पनि जारी छ। एउटा त यो क्षेत्रमा काम भइरहेको छ। दोस्रो कुरा, यो बिचमा खाली समयलाई सदुपयोग गर्दै, संसदको खाली समयलाई सदुपयोग गर्दै निर्वाचन क्षेत्रतिर पुग्ने र निर्वाचन क्षेत्रका अब मतदाताहरूसँग संवाद गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, दोस्रो त्यो काम भइरहेको छ। अब अर्को तेस्रो कुरा पार्टी बेला अभियानमा पनि छ र पार्टीको यस दृष्टिले अहिले मैले विद्यार्थी, युवा विद्यार्थी, खेलकुद, यो भूतपूर्व सैनिक सङ्गठन लगायतको यो संयोजनको काम पनि गरिरहेको छु र कतिपय यो प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित विभागहरूको संयोजन पनि गरिरहेको छु। त्यस अन्तर्गत अहिले वाइसिएल, खेलकुद महासङ्घ लगायत यो भेला सम्मेलनहरूमा जुटिरहेको छ, राष्ट्रिय सम्मेलनको तयारीमा जुटिरहेको छ। अब त्यहाँ पनि सहयोग गर्ने काम गरिरहेको छु। र अर्को अब पार्टीको यो बेला अभियान छ, त्यो अभियानमा पनि कहीँ न कहीँ सहभागिता जनाउने गरी। अब यो बेला पहिलो कुरा हेर्नु, संसदलाई बिजनेस सरकारले दिन्छ र दिनुपर्ने हुन्छ। त्यसकारण संसदमा बिजनेस दिने, संसदलाई एक्टिभ गराइराख्ने भन्दा पनि संसदमा प्रस्तुत भएका विधेयकहरूलाई फिर्ता लिएर अध्यादेश मार्फत चाहिँ अब कानुन निर्माण गर्ने, अध्यादेश जारी गर्ने कुरालाई सरकारले प्राथमिकतामा राखिराखेको छ। त त्यसकारण संसदलाई सक्रिय बनाइराख्नको लागि संसदलाई जो सरकारले दिनुपर्ने बिजनेस हो, अब त्यसको प्रति सरकार त्यति धेरै गम्भीर भइराखेको हामी पाउँदैनौँ। म अहिले जुन समितिमा, यो भौतिक पूर्वाधार समितिमा हामी जहाँ काम गरिराखेका छौँ, सूचना प्रविधि, अब यो भौतिक पूर्वाधार समितिमा हामी जहाँ छौँ अहिले, विद्युत विधेयक धेरै पहिले प्रस्तुत भएको हो। त्यो एक करिब करिब समितिमा छलफल भएर टुङ्गो पनि लागेको छ। तर अन्तिम छलफलको निम्ति हामीले मन्त्रालयलाई समितिले बोलाउन कोसिस गरिराखेको छ। महिनौँ दिनदेखि उहाँहरूले व्यस्तता भनेर इग्नोर गरिराख्नु भएको छ। अब झट्टै हेर्दा संसदको समिति निष्प्रभावी भए जस्तो, समिति सक्रिय नभएको जस्तो देखिने हुन्छ, तर सरकारले रेस्पोन्स गरिरहेको छैन। अब मन्त्रालयले यसप्रति जवाफदेता अथवा जिम्मेवारी बोध गरिराखेका छैन। यसले गर्दा पनि कतिपय काम कारबाहीहरू प्रभावित भइराखेका छन्। एक अब त्यो छ। अब दोस्रो कुरा, यो पटक संसद अलिकति क्यालेन्डरसहित क्यालेन्डर तयार गरेर काम गर्ने प्रयास गरिराखेको छ। सबैतिर प्रयासहरू जारी छन्। संसदमा अलिकति तयारी गरेर साथीहरू बोल्ने, तयारी गरेर आउने त्यो एउटा परम्परा पनि विकास हुन थालिराखेको छ। अलि होमवर्क गरेर आउने खालकै स्थिति छ। त्यसकारण संसदमा जनसरकारका विषयहरूमा छलफलहरू, चाहे त्यो आकस्मिक समयको रूपमा, विशेष समय, शून्य समयमा जनसरकारका विषयहरू समसामयिक सवालहरूमा छलफल बहस हुने नै गरिराखेको छ। र यो विधेयकको सम्बन्धमा मैले अघि भनिहालेँ, सरकारले बिजनेस दिनुपर्ने, विधेयकहरूलाई टुङ्गोमा लगाउनको निम्ति सरकार त्यत्तिकै जवाफदेही हुनुपर्ने हुन्छ। तर सरकार यो विषयमा त्यति गम्भीर भएको जस्तो मलाई लागिराखेको छैन पछिल्लो समयमा। किनकि सत्तारुढ अब समितिहरूमा सबैतिर सत्तारुढ दलको मेजोरिटी हुने हुन्छ। सत्तारुढ दलहरूले गर्ने मार्गनिर्देशनको आधारमा, गर्ने निर्देशनको आधारमा मान्यज्यूहरू चल्नुपर्ने कतिपय परिस्थितिहरू पनि छ। त्यसले गर्दाखेरि सरकार अथवा सत्तारुढ दल र त्यसको नेतृत्व अझ स्पेसल्ली भन्दा सरकार गम्भीर नहुँदासम्ममा विधेयकहरू जुन रफ्तारमा जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो हुन सके म के कठिनाइ उत्पन्न हुन्छ। चाहे त्यो विद्यालय शिक्षा विधेयकको अहिलेको प्रसङ्ग हेर्नुहोस्, चाहे प्रहरीकै कुरा गर्नुहोस्, चाहे अहिले मैले ऊर्जा विधेयककै कुरा गरेँ, अब यी सबै विधेयकहरूमा कहीँ न कहीँ अड्किराखेको छ त त्यो सरकारको कारणले अड्किराखेको छ अहिले पछिल्लो समय हेर्दाखेरि। त्यस कारण विधेयकको प्रसङ्गमा हो, अब विधेयकको प्रसङ्गमा यो छलफलमा सरकार अझ थप गम्भीर हुनुपर्ने मलाई लागिराखेको छ। त्यसले गर्दा केही समस्याहरू देखा परिराखेका छन्। तेस्रो कुरा, अब संसदले अर्को बजेट नीति कार्यक्रम र बजेट कार्यक्रमहरूको बारेमा टुङ्गो लगाउने, निर्णय गर्ने, पास गर्ने अर्को जिम्मेवारी हो संसदभित्रको। अब त्यसमा पनि फेरि सरकारकै भूमिका चाहिँ प्रमुख हुन्छ, त्यहाँ पनि सरकारकै भूमिका प्रमुख हुन्छ। सरकारले नीति कार्यक्रम र बजेट कार्यक्रमको छलफललाई फेरि औपचारिक बनाउने कोसिस गरिराखेको छ। कम्तीमा पनि बजेटका सिद्धान्त, प्राथमिकता र नीति कार्यक्रमहरू केही महिना अगाडि गर्नुपर्छ भनेर अघिल्लो सरकारले जे प्रयास थालेको थियो, अब फेरि ल्याएर 7 दिन 15 दिनभित्रमा छलफल गर्नुपर्ने भन्ने जो कानुन बहुमतको बलमा सरकारले पारित गर्यो। अब वित्तीय उत्तरदायित्व र कार्यविधि सम्बन्धी ऐन जो निर्माण भयो, त्यसले सरकारको नीति कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफल र यथार्थमा बजेट निर्माण सम्बन्धी छलफल मैले औपचारिक, केवल औपचारिक हुने देखिराखेको छु। यसलाई राष्ट्रिय सरोकारको विषय बनाउने, यसलाई जनसरोकारको विषय बनाउने र ती राष्ट्रिय भावना र जनभावनालाई संसदको छलफलबाट त्यसलाई अझ परिष्कृत गर्ने, त्यसलाई मूर्त गर्ने कुरामा संसदको जुन भूमिका आवश्यक हुन्थ्यो र त्यो भूमिका को लागि सरकारले जे वातावरण तयार गर्नुपर्थ्यो त्यो वातावरण सरकार तयार गर्नतिर लागिरहेको छैन र त्यसलाई पनि औपचारिक बनाउनेतिर सरकार लागिराखेको छ। कोही पनि कुराहरू अब संविधानको 10 वर्षमा पुनरावलोकन गर्ने कुरा त भनेकै छ। पुनरावलोकन गर्ने बेलामा पुनरावलोकनका विषयहरू सामान्यतः पुनरावलोकन गर्ने कुरा सैद्धान्तिक रूपमा भनेकै कुरा भइहाल्यो, यो गर्नु पनि पर्छ, किनकि समय र परिस्थिति परिवर्तनशील हुन्छ, गतिमान हुन्छ। अनि समय र परिस्थितिको परिवर्तनसँगै राष्ट्रका आवश्यकताहरू, जनताका आवश्यकता र आकाङ्क्षाहरूमा परिवर्तन आइराखेका हुन्छ। हाम्रा विधि विधानहरू र मूल्य मान्यताहरू रिजिड भइराखे, एकदम जहाँको तहीँ बसिराखे भने परिवर्तित परिस्थिति, परिवर्तित जनभावना र आकाङ्क्षासँग अब अलिकति पुराना मूल्य मान्यताहरू टक्राउने स्थिति पनि बन्न पुग्छ। त त्यसकारणले हाम्रा मूल्य मान्यताहरू, हाम्रा विधि विधानहरूलाई समयको र परिस्थितिको बदलावसँगै हामीले निरन्तर परिष्कृत गर्दै लैजानुपर्ने हुन्छ। यही आवश्यकतालाई बोध गरेर हरेक अब 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने कुरा संविधानमा नै व्यवस्था गरिएको विषय थियो। तर पुनरावलोकन कसरी गर्ने भन्ने बारेमा अब के कुरा हामीले प्रयोगमा गएर करेक्सन गर्नुपर्ने हुन्, के कुरा हामीले प्रयोगमा नै लिएका छैनौँ, अब प्रयोगमा नै नलिकन यो ठिक र त्यो बेठिक भन्न पनि गाह्रो कुरा हुन्छ।
जस्तो म अहिले कतिपय सन्दर्भमा सङ्घीयताका विषयमा कुरा सुन्छु, अब सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन नै अहिलेसम्म बनेको छैन। अहिलेसम्म हामी कानुनै बनाइराखेका छैनौँ। प्रहरी समायोजनको कुरा छ, अब लगायतका विद्यालय शिक्षा विधेयकसँग सम्बन्धित छन्। यी यस्ता केही कानुनहरू छन्, अब ती सेवा सम्बन्धी छ, यस्ता केही कानुनहरू छन् जसले सङ्घीयताको कार्यान्वयनमा प्रत्यक्ष प्रभाव राख्छन्। पहिलो कुरा त सङ्घीयताको आवश्यकता र महत्त्वलाई सही ढङ्गले आत्मसात गर्नु पर्यो। हामी कहाँ एउटा स्कुल अफ थट छ नेपालमा, सङ्घीयतै चाहिँदैन भन्ने आग्रह पालेर बसिराखेको छ। परिस्थितिसँगै सङ्घीयतालाई बाध्यात्मक ढङ्गले स्वीकार गरेको एउटा पङ्क्ति पनि छ, एउटा प्रवृत्ति छ, जसले ठिक र बेठिकको आधारमा होइन, त्यही आग्रहको आधारमा सङ्घीयता बेठिक भन्ने कुरा दिमागमा राखेर बसिराखेको छ र सङ्घीयता बेठिक बेठिक भन्ने गीत गाउँदै हिँडिराखेको छ। अब सवाल त्यो होइन, हाम्रो जस्तो भौगोलिक विविधता भएको, असमान विकासको अवस्था रहेको, सामाजिक सांस्कृतिक विविधता भएको अब यो मुलुकमा हामीले सङ्घीयताको आवश्यकता बोध गरेका हौँ, किनकि त्यसको सन्तुलित विकासको लागि हो, लोकतन्त्रलाई अझ जनताको घर आँगनमा पुर्याउनको लागि हो र जनताको समीपमा लैजानको लागि लोकतन्त्रलाई, सामाजिक न्यायको प्रवर्धनको लागि हो, सन्तुलित विकास, समावेशी विकास, सन्तुलित विकासको लागि हो र सबै खालका विविधता, विविध मनोविज्ञानहरूलाई, विविध सामाजिक सांस्कृतिक मनोभावनाहरूलाई सम्मान गर्दै त्यसलाई एकीकृत गर्ने उद्देश्यका निम्ति पनि व्यापक जनवादको आधारमा एउटा बलियो एकता र केन्द्रीकरण गर्ने उद्देश्यका निम्ति हामी सङ्घीय प्रणालीमा गएका हौँ। त त्यस कारणले सङ्घीय प्रणालीलाई थप सुदृढ गर्नुको हामीसँग विकल्प छैन। त यसको अर्थ अब यसको चाहे अधिकार बाँडफाँडको सन्दर्भमा होस्, चाहे सङ्घीयता कार्यान्वयन सम्बन्धी कतिपय संरचनागत विषयहरूमा होस्, हामीले यसको रिभ्यू गर्नुपर्नेछ। जस्तो हामीले राजनीतिक रूपमा चाहिँ सङ्घीयताको निर्णय त गऱ्यौँ, प्रशासनिक सङ्घीयताको कुरा छ, वित्तीय सङ्घीयताको कुरा छ। वित्तीय सङ्घीयताको बारेमा हामीले त्यति ध्यान पुगेको छैन। जस्तो स्रोतहरूको व्यवस्थापन कसरी गर्ने, त्यसको परिचालन कसरी गर्ने, कसले गर्ने भन्ने बारेमा कुनै अब एक प्रकारले त्यो एकात्मक सोचद्वारा नै निर्देशित छ रिसोर्सको व्यवस्थापनको प्रसङ्ग। त्यसको परिचालन गर्ने सम्बन्धमा अब सङ्घले को निगाहमा प्रदेशहरू र स्थानीय तहहरूले प्राप्त गर्ने सानो अंश अब त्यो अहिले देखा परिराखेको छ। त त्यस कारण यो परिस्थितिलाई त हामीले करेक्सन गर्नुपर्ने नै छ। त्यसैले वित्तीय सङ्घीयताको पाटोमा हामी थप छलफल गर्नुपर्नेछ र त्यसलाई व्यवस्थित गर्नुपर्छ। राजनीतिक सङ्घीयताको कुरा छ, वित्तीय सङ्घीयताको कुरा छ, प्रशासनिक सङ्घीयताको कुरा छ, यो सबै कुरालाई सामाजिक सांस्कृतिक पक्ष छ, यो सबैको एउटा इन्टिग्रेटेड अप्रोचमा यसको एउटा एकीकृत सोचसहितको हामीले सङ्घीयताको लाई अझ व्यवस्थापन गर्नुपर्नेछ। मेरो विचारमा त्यसो भयो भने सङ्घीयताले सुदृढ हुनेछ। लगायतको अब विषयहरू जो संविधानको संशोधनसँग सम्बन्धित छन्, अब निर्वाचन प्रणालीका कुराहरू छन्, निर्वाचन प्रणाली अथवा राजनीतिक स्थिरताको लागि निर्वाचन प्रणालीको कुरा छ। हुनसक्छ हामीले शासकीय हाम्रो पक्षमा स्वरूपमा हामी रिभ्यू गर्न सक्छौँ, हामीले निर्वाचन प्रणालीमा चाहिँ कहीँ रिभ्यू गर्न सकिने हुनसक्छ। हाम्रो भनाइ त निर्वाचन प्रणालीमा रिभ्यू गरौँ र शासकीय हामी शासकीय स्वरूपलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था गरौँ र निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाऊँ।
तपाईँको पार्टीको चाहिँ शासकीय स्वरूप।
त्यसो भयो भने व्यवस्थापिका पनि इफेक्टिभ हुन्छ, प्रभावकारी नै हुन्छ। त्यहाँ विधि निर्माणमा व्यवस्थापिका अलिक केन्द्रित भएर काम गर्ने खालको स्थिति हुन्छ। अब अहिले जसरी चुनाव धेरै महँगो हुने स्थिति पनि त्यहाँ अलि त्यसले नियन्त्रण गर्ला। दोस्रो कुरा, अब संसदमा सबै सांसदहरू विधायकहरू विधि निर्माणमा केन्द्रित हुने भन्दा कार्यकारी भूमिकामा अलि आकर्षित हुने खालको स्थिति छ। त्यसले गर्दाखेरि विधायकी भूमिका कमजोर भयो कि भन्ने जो सर्वत्र एउटा चासो र चिन्ता हुने गरेको छ।
मलाई लाग्छ यो पनि समाधान हुन्छ भनेर हामीले शासकीय स्वरूपलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊँ, निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाऊँ, सङ्घीयतालाई अब थप सुदृढ गरौँ र राज्यका सबै क्षेत्रहरूलाई अझ समावेशी समानुपातिक प्रतिनिधित्वमा आधारित बनाउँदै लैजाउँ भन्ने कुरालाई हामीले भनिराखेका छौँ। अब यो संविधानको पुनरावलोकनसँगै अब यी विषयहरूलाई हामीले ध्यान दिनुपर्नेछ। अब जस्तो अर्को कुरा, हाम्रो संविधानको अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो भने गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत का सहभागितासँग सम्बन्धित विषयहरू छन्, समानतासँग सम्बन्धित विषयहरू छन्। यी सबै विषयहरूलाई नागरिक मौलिक हकको रूपमा संविधानले व्यवस्था गरेको छ। अब संविधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि जति प्रयास हुनुपर्थ्यो त्यो प्रयास अझै अपर्याप्त भइरहेको छ र त्यसको प्रभावकारिताको लागि हामीले ध्यान दिनुपर्ने कुरा कहाँ हो भन्ने विषयमा पूरक निर्णय लिनुपर्ने विषयहरू छन् भने त्यो बारेमा सोच्नुपर्ने हुनसक्छ। त अब यो जनताले प्राप्त गरेका अधिकारहरूलाई कटौती गर्ने प्रयोजन र उद्देश्यका लागि होइन संविधानको संशोधन र पुनरावलोकन, जनतालाई थप अधिकार सम्पन्न बनाउने र सामाजिक न्यायलाई थप प्रवर्धन गर्ने, विकास र समृद्धिलाई अझ थप तीव्रता दिने उद्देश्यका लागि हामीले संविधानको व्यवस्थालाई पुनरावलोकन गर्ने, आवश्यकता अनुसार संशोधन गर्ने कुरा पनि गरिरहेका छौँ। त त्यतातिर अब छलफल सुरु गर्नुपर्ने बेला भयो। अब पार्ट पार्टमा अलिअलि छलफल हुने गरे पनि र संसदमा कुरा उठ्ने गरे पनि यो विषयमा अलि सघन छलफल अझै बन्न सकिराखेको छैन।
ठ्याक्कै यही विषयमा हुँदै छैन, यही विषयमा प्रयोग।
मलाई लाग्छ यो विषयमा छलफल अब बढाउनुपर्छ। सरकारको निर्माण नै जुन परिस्थिति र पृष्ठभूमिमा भयो, यो डे वानदेखि नै राष्ट्रिय हित र जनताको आवश्यकतामा केन्द्रित हुन सकिराखेका छैन, पाइराखेका छैन, भइराखेका छैन। मलाई चाहिँ त्यो लाग्दछ र भइराखेका छैन मुख्य रूपमा। अब दुई तिहाई अब पहिलो इतिहासमा, विश्वको इतिहास अब इतिहासमा नै हेर्नुभयो भने पनि पहिलो र दोस्रो संसदको संसदीय प्रणाली भएका मुलुकहरूमा अझ स्पेसल्ली हेर्दा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने परिघटना यो अलि दुर्लभ दुर्लभ खालकै हुन्छ। यो एउटा विशेष विशेष क्षणहरूमा हुन्छ। राजनीतिक व्यवस्थामा बदलाव ल्याउने अथवा राजनीतिक व्यवस्थामा भएको बदलावलाई व्यवस्थापन गर्ने उद्देश्यका निम्ति र त्यो सन्दर्भमा यस प्रकारको कलिसन हुने पनि गरेको छ। या त अब तर अहिले यहाँ भयो यो किन भन्दा उहाँहरूले आर्थिक विकासको एउटा मूल फुटाउनु पर्नेछ र एउटा नयाँ अभियान र आन्दोलन सुरु गर्नुपर्नेछ, त्यसकारण यो सरकार चाहिएको छ भनेर उहाँहरूले भन्नुभयो। तर यो सरकार बनिसकेपछि चाहे तपाईँ शासकीय क्षेत्रमा हेर्नुहोस्, गभर्नेन्सको सुशासनको दृष्टिले हेर्नुहोस्, चाहे आर्थिक विकास समृद्धिको दृष्टिले हेर्नुहोस्, सामाजिक न्यायको दृष्टिले हेर्नुहोस्, कहीँ पनि यो नयाँ कुरा भयो भनेर भन्न सक्ने र पाउने ठाउँ छैन। अब ल हेर्नुहोस्, मुलुकको आर्थिक विकासको कुरा सरकार एकातिर गर्छ। अब ग्रे लिस्टबाट मुलुक ग्रे लिस्टमा परेर सम्पत्ति शुद्धिकरणको हिसाबले त अरूको कारणले हो भनेर चाहिँ आरोपित गर्ने कोसिस गर्छ। अब गभर्नर रिटायर्ड हुनुभन्दा एक महिना अगाडि नियुक्ति गर्नुपर्ने गभर्नरको पोस्ट अहिलेसम्म खाली छ, महिनौ खाली छ। यसले सरकारको सुशासन र आर्थिक विकासको नारालाई को खिल्ली उडाउँदैन र सरकारको यी सबै कुरा गफुन भन्ने कुरा त साबित हुँदैन र साबित भइराखेको छ। त त्यस कारणले सरकारको कुरा हेर्नुभयो, सरकारको दृष्टिकोणबाट हेर्नुभयो भने सरकार न त ल बरु यो पहिलो यो जनता र राष्ट्रको हितमा केन्द्रित छैन, राष्ट्र र जनताको हित सरकारको प्राथमिकता होइन। दुई ठुला पार्टी जो सरकारमा छन्, कसले राज्य शक्तिको सबभन्दा बढी दोहन गर्ने, राज्य स्रोतको सबभन्दा बढी दोहन कसले गर्ने, त्यसको प्रतिस्पर्धा उहाँहरूको बिचमा छ। अनि राज्यका महत्त्वपूर्ण निकायहरूमा र मुख्य निकायहरूमा आफ्नो दलको प्रतिनिधित्व कसरी गराउने र त्यो मार्फत राज्य स्रोतको दोहन कसरी गर्ने भन्ने कुरामा उहाँहरूको ध्यान केन्द्रित छ र सरकारबाट मुलुकले जनताले केही नयाँ कुराको अपेक्षा गर्नु नै बेकार जस्तो। जाजरकोटमा जे भयो, अब यो पछिल्लो जनक्रान्तिपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रियामा मुलुक अगाडि आइसकेपछि नै भयो। त्योभन्दा अगाडि तपाईँ 62, 63, 64 भन्दा अगाडि जाजरकोट देशका सबभन्दा मानव विकास सूचकाङ्कको हिसाबले सबभन्दा पछाडि परेका 9 जिल्ला मध्येमा पर्दथ्यो, सूचीकृत थियो जाजरकोट। देशका सबैभन्दा पछाडि परेका 9वटा जिल्लामध्ये सूचीकृत थियो। कोही पनि कार्यालय प्रमुखहरू जाजरकोट जान रुचि नराख्ने खालको स्थिति हुन्थ्यो र तपाईँले त्यहाँको कार्यालयहरूमा त्यति बेला हेर्दाखेरि 62, 63, 64 सालतिर कुनै पनि उपसचिवले नेतृत्व गर्नुपर्ने, प्रमुख हुनुपर्ने कार्यालयहरूमा उपसचिवको त कुरा छोडिदिनुहोस्, सेक्सन अफिसर पनि होइन, नासुहरूले कार्यालय प्रमुख भएर काम गर्ने खालको अवस्था थियो। तर अहिले जाजरकोटमा सेकेन्ड क्लास अफिसरहरू, उपसचिवहरू जानको लागि प्रतिस्पर्धा नै हुन्छ एउटा। अब त्यसले गर्दाखेरि स्वाभाविक ढङ्गले अब त्यहाँ जनसेवाका कामहरू, सर्भिसका कामहरू अब सहज ढङ्गले जनताले प्राप्त गर्ने कुरा त हुने नै भइहाल्यो। एक दोस्रो कुरा, तपाईँ पूर्वाधारको म त एउटा क्रान्ति भनेका छौँ हामीले, पूर्वाधारमा एउटा क्रान्ति हामीले ल्याएका छौँ। अहिले सदरमुकाम मुस्किलले, सदरमुकाम जिल्लाको छेउमा छ, त्यो सदरमुकाम मुस्किलले यो 62, 63 सालतिर ट्र्याक ओपन भएको हो। बाहिर पालिका वडाको त कुरा छोडिदिनुहोस्, बाहिर पालिका वडाहरूको कुरा त छोडिदिनुहोस् न, सदरमुकाम मुस्किलले टच गरेको थियो ट्र्याक ओपन। अहिले हामीले सडक पूर्वाधारको दृष्टिले करिब सबै वार्डहरूमा हामी सडकको एक्सेस पुर्याएका छौँ र हामीले जिल्लाका धेरै भागहरूमा अब हामी कालोपत्रे, सडक कालोपत्रे गर्ने क्रममा छौँ। त त्यस कारण सडक मैले पूर्वाधारको दृष्टिकोणले भने, हामीसँग सदरमुकाममा समेत माइक्रो हाइड्रोबाट बिजुलीको व्यवस्थापन गर्नुपर्ने स्थिति थियो। हामी अहिले जिल्लाभरि विद्युतीकरणको प्रक्रिया अगाडि बढाइराखेका छौँ र त्यो कार्यक्रम हामी अहिले सञ्चालन गरिराखेका छौँ। जिल्लाभरिको विद्युतीकरणको हामी त्यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। हामी 3वटा त 4वटा सब स्टेसनहरू हामीले निर्माण गऱ्यौँ। 2टा सब स्टेसन निर्माणको काम कम्प्लिट भयो, 2टा सब स्टेसनको निर्माणको काम अहिले चलिराखेको छ र त्यसले विद्युतको आपूर्तिलाई अझ थप गुणस्तरीय बनाउने हामीले विश्वास लिएका छौँ। त त्यति बेला सदरमुकामबाट पनि हामीले केही सर्टेन ठाउँमा पिसिओहरू हुन्थ्यो, त्यहाँबाट आम सञ्चारको सुविधा उपयोग गर्नुपर्ने स्थितिबाट हामीले यही बिचमा 22-23वटा मोबाइल टावरहरू हामीले निर्माण गऱ्यौँ। जिल्लाभरि 22-23वटा मोबाइल टावरहरू निर्माण गऱ्यौँ। सञ्चारको दृष्टिले हेर्दाखेरि अहिले सहज एउटा एक्सेस सबैतिर बनिराखेको छ। तपाईँ सञ्चारको दृष्टिले हेर्नुहोस्, तपाईँ विद्युतीकरणको हिसाबले, तपाईँ सडक निर्माणको कुरा, त्यसपछि गएर सिँचाइको हामीले साना साना सिँचाइ विकास आयोजना पनि सञ्चालन गऱ्यौँ। पछिल्लोमा अहिले कर्णाली एकीकृत विकास सिँचाइ विकास कार्यक्रम हामी कर्णालीमा सञ्चालन गरिराखेका छौँ र त्यसको कार्यालय अहिले जाजरकोटमा नै छ। र हामीले जिल्लाभरि सिँचाइयोग्य कृषि जमिन अथवा जमिनहरू जति छ त्यसमा सिँचाइ हामीले कम्प्लिट गर्ने गरी एउटा अभियान सुरु गरिराखेका छौँ। हामी सबै सिँचाइयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ हामी काम अगाडि बढाइराखेका छौँ। छिट्टै हामी त्यो उपलब्धि पनि हासिल गर्छौँ। यति मात्र नभएर मैले यो कुरा किन भनिराखेँ भने यो पूर्वाधार निर्माणको दृष्टिले त एउटा हामी क्रान्ति दिएकै छौँ।
यति मात्र होइन, यसको साथसाथै हामीले आर्थिक सामाजिक विकासको क्षेत्रमा पनि ध्यान पुर्याइराखेका छौँ। भलै पहिलो चरण हाम्रो मुख्य ध्यान पूर्वाधारमा थियो, निर्माणमा थियो, सँगसँगै हामीले आर्थिक सामाजिक विकासका कुरा पनि गऱ्यौँ। जस्तो जाजरकोटमा 15 बेडको हस्पिटल थियो, हामीले जिल्ला सदरमुकाममा 50 बेडको हस्पिटल अहिले सञ्चालनमा ल्याएका छौँ र त्यसको भौतिक पूर्वाधार, उपकरणको दृष्टिले, जनशक्तिको दृष्टिले, सबै दृष्टिले त्यसको आवश्यक व्यवस्थापन गरेका छौँ र 50 बेडको हस्पिटल अहिले सुसञ्चालनको अवस्थामा छ। अब जिल्लाभरि त्यो त राष्ट्रिय नीति अनुसार पनि भयो, अब सबै पालिकाहरूमा आधारभूत अस्पतालहरूको व्यवस्था त भएकै छ, तर हामीले यो बिचमा जिल्लामा अब हामी कहाँ एउटा मात्रै क्याम्पस थियो, सामुदायिक क्याम्पस थियो त्योभन्दा पहिले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुभन्दा पहिले त्यो स्नातक तहसम्मको पढाइ हुन्थ्यो। अहिले हामीले त्यहाँ चाहिँ स्नातकोत्तर तहसम्मको पढाइ गरिरहेका छौँ र त्यसलाई आङ्गिक क्याम्पस बनाएका छौँ, सामुदायिक क्याम्पसलाई। यो बिचमा हामीले आङ्गिक क्याम्पस पनि बनायौँ। अरू दुई तिनवटा सामुदायिक क्याम्पसहरू पनि थप गरेका छौँ। अरू तिनवटा सामुदायिक क्याम्पस पनि थप गऱ्यौँ हामीले। एउटा बहुप्राविधिक शिक्षालय हामीले स्थापना गऱ्यौँ त्यहाँ, जसले गर्दाखेरि कम्तीमा पनि ओभरसियरहरू, रेन्जरहरू पढ्नको लागि, जेटीहरूको लागि, अब कृषि क्षेत्रको, नर्सिङ क्षेत्रको, उसको लागि, फार्मेसीको लागि लगायतको हामीले अध्ययन अध्यापनको लागि हामीले बहुप्राविधिक शिक्षालय पनि त्यहाँ स्थापना गरेका छौँ। एउटा भने अरू प्राविधिक धारका विद्यालयहरू त सबै पालिकाहरूमा प्राविधिक धारका अन्य विद्यालयहरू छँदैछन्। त्यसले गर्दाखेरि शिक्षामा उच्च शिक्षा हासिल अध्ययनको हिसाबले होस्, प्राविधिक शिक्षामा पहुँचको दृष्टिले होस्, हामीले केही सुधारका कामहरू अवश्य गरेका छौँ। यही बिचमा त्यहाँका शिक्षकहरूलाई दुर्गम भत्ताको व्यवस्था पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि योभन्दा पहिले दुर्गममा शिक्षक, विषयगत शिक्षकहरूको उपलब्धता ज्यादै सीमित हुने गर्थ्यो। यो बिचमा हामीले दुर्गमको निजामती सरहको शिक्षकहरूलाई दुर्गम भत्ताको व्यवस्थाको निर्णय पनि यो बिचमा हुँदाखेरि सबै विद्यालयहरूमा विषयगत शिक्षकहरू अब उपलब्ध हुने अवस्था अहिले बनिराखेको छ। त्यसले त्यहाँको शैक्षिक सुधारमा योगदान गर्ने हामीले विश्वास लिएका छौँ। अब मैले यो त अब त्यसै गरी हामीले आर्थिक विकासको क्षेत्रमा पनि केही कामहरू हामीले अगाडि बढाइराखेका छौँ योजनाबद्ध ढङ्गले। अहिले हामी कहाँ त्यहाँ सुन्तला जोन छ, हामीसँग माउरी जोन छ, ओखर जोन छ, टिमुर जोन छ लगायतको हामीले अलिकति उत्पादनलाई चाहिँ वृद्धि गर्नको लागि र आर्थिक क्षेत्रमा केही काम सुधारको लागि अब यी केही जोनहरू हामी स्थापना गरिरहेका छौँ। त्यही नै हामीले जोनको अलग्गै एउटा कार्यालय स्थापना गरेर यी जोनहरूलाई व्यवस्थित गर्ने काम भइराखेको छ, कृषि जोनहरूलाई। त्यसबाहेकको जडीबुटी सङ्कलन, अब त्यो त जडीबुटीको हब पनि हो। जाजरकोट जुम्ला, जाजरकोट डोल्पाका सीमावर्ती यी क्षेत्रहरू जडीबुटीको दृष्टिले हेर्दा त्यो राजधानी जस्तो पनि देखिन्छन्। अब ती सबै कुरालाई दृष्टिगत गरेर जाजरकोटमा हामीले जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र एउटा स्थापना गरेका छौँ र त्यहाँको जडीबुटी उत्पादन तथा प्रशोधन, सङ्कलन र प्रशोधन मार्फत त्यहाँको स्थानीय जनताको आय आर्जनलाई आर्थिक उपार्जनमा त्यसले चाहिँ टेवा पुर्याउने गरिरहेछ। आजसम्मको दृष्टिले हेर्दा तपाईँलाई मैले अब यो किन भनिराखेको भने पूर्वाधारमा हामीले एउटा क्रान्ति, अब त्यहाँ हामी भेरी करिडोर, मेरै पहलमा त्यहाँ भेरी करिडोर पनि बनिएको छ, मध्य पहाडी लोकमार्ग, र हामीले अर्को जाजरकोटबाट जुम्ला जोड्ने अर्को एउटा राजमार्गको कन्सेप्टमा पनि हामी काम गरिराखेका छौँ। र जुम्लाबाट अब काठमाडौँको यात्रा 13 घन्टा, जुम्लाबाट दाङ चाहिँ 6 घन्टा, जुम्लाबाट सुर्खेत 5.5 घन्टा, जुम्लाबाट नेपालगञ्ज 6.5 घन्टा को अवधिको यात्रा हुनेछ। र त्योको निम्ति हामीले जाजरकोट भएर एउटा राजमार्गको कन्सेप्ट पनि हामीले अगाडि सारेका छौँ, त्यो काम अगाडि बढिरहेको छ। यी सबै कुराले हेर्दाखेरि पूर्वाधारमा त एउटा क्रान्ति नै छ त्यहाँ। आर्थिक सामाजिक विकासको क्षेत्रमा पनि केही आधारहरू निर्माण भएका छन्, अघि मैले भने यी सबै कुराले। र अब हाम्रो मुख्य ध्यान आर्थिक सामाजिक विकास, जनशक्ति विकासमा हामी अब मुख्य ध्यान केन्द्रित गर्नेछौँ। हामी विकासको अर्को नयाँ चरणमा प्रवेश गरेका छौँ। पहिलो कुरा म यसका दुईटा पक्ष भन्छु। हामीले व्यवस्था बदल्यौँ, राजनीतिक व्यवस्था बदलियो। यसो भन्न सकेला राजनीतिक दृष्टिले लोकतन्त्रलाई हामीले उन्नत बनाएका छौँ, तर लोकतन्त्रलाई आर्थिक जीवनमा सामाजिक जीवनमा अझ विस्तारित गर्ने कुरामा मेहनत गर्नुपर्नेछ। त त्यसको लागि हाम्रो आर्थिक नीति बदल्नुपर्नेछ। हाम्रो व्यवस्थाले भन्छ लोकतान्त्रिक मूल्यमा आधारित समाजवाद उन्मुख राजनीतिक व्यवस्था भन्छ, यसलाई समावेशी व्यवस्था भन्छ। यसलाई विपन्न नागरिकहरूलाई प्राथमिकता दिने कुरा गर्छ र सामाजिक न्यायको कुरा गर्छ हाम्रो संविधानले र हाम्रो राजनीतिक व्यवस्थाले। तर हाम्रा आर्थिक नीतिहरू त्यसलाई सपोर्ट गर्ने खालका बन्न सकिराखेका छैनन् अझै पनि। हामी पञ्चायतको पछिल्लो समयमा लोहनीजी अर्थमन्त्री हुँदा सुधार डाक्टर लोहनी अर्थमन्त्री हुँदा केही सुधारका एउटा प्रोजेक्ट उहाँले सुरु गर्नुभएको थियो। पछि चाहिँ 46 सालको परिवर्तनपछि त्यसलाई अझ व्यवस्थित गर्ने काम गरियो र बजारमुखी अर्थतन्त्रको कुरा अगाडि सारियो। त अहिलेको हाम्रो राजनीतिक व्यवस्थाले के भन्छ भने सहकारी क्षेत्रको सहभागिता सहितको मिश्रित अर्थतन्त्रको कुरा गर्छ। हाम्रो आर्थिक सिद्धान्त, हाम्रो आर्थिक नीति यसलाई बनाउनु पर्ने कुरा गर्छ, तर यो हुन सकिरहेको छैन अहिले पनि। अब राजनीतिक व्यवस्था नयाँ बनेको छ, हाम्रो आर्थिक नीति पुरानै छ, यो अन्तर्विरोध छ। यो किन भइराखेको छ भन्दाखेरि यसको पनि एउटा कारण के छ भने यो राजनीतिक व्यवस्थाको इन्जिनियरिङ माओवादीले गर्यो,
अहिले
यसको कार्यान्वयन गर्ने जिम्मेवारी अरू नै को हातमा पर्यो क्या। यो नीति र नेतृत्वको बिचको चाहिँ ग्याप छ अहिले।
व्यवस्था ल्यायो तर
यो नीति र नेतृत्वको बिचको ग्यापले यसको कार्यान्वयनको क्षेत्रमा समस्या उत्पन्न गरिराखेको छ। अब यो तपाईँले अघि भन्नुभएको यो समस्या हल गर्नको लागि यो जसको नीति हो नि, यो नीतिको कार्यान्वयनको नेतृत्व उसैले गर्ने अवसर प्राप्त भयो भने यो समस्याको केही हदसम्म समाधान हुन्छ। एक, अब त्यस अतिरिक्त फेरि यति मात्रै सबै नहोला, त त्यसको लागि स्वयं सबै राजनीतिक दल र जनस्तरमा पनि यो जागरुकता चाहिन्छ। अब हामी कहाँ एउटा मनस्थिति के छ त भन्दाखेरि राजनीतिक व्यवस्था परिवर्तन गर्ने बेलासम्म हामी सबै जागरुक हुने, हामी सबै सजग हुने, सचेत हुने। अब राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि केही मान्छेको जिम्मा लगाइदिने र हामी सबै चाहिँ शान्त भएर बस्ने खालको जो हाम्रो परम्परा रहँदै आयो त्यसले पनि केही समस्या भइरहेको छ। त त्यस कारणले हिजो यो व्यवस्था ल्याउनको लागि जुन सक्रियता, जागरुकता आम जनतामा र आम नागरिकमा थियो, आज त्यसको कार्यान्वयन गर्नको लागि पनि त्यो जागरुकता र सक्रियता जरुरी हुन्छ। त्यसो भयो भने नीति जसको हो नेतृत्व उसैले प्राप्त गर्ने परिस्थिति निर्माण हुन्छ। जसको नीति भयो उसैले नेतृत्व गर्ने परिस्थिति निर्माण भयो भने यो व्यवस्था र अवस्था बिचको ग्याप पनि घट्दै जान्छ। यो सरकारबाट धेरै मैले त सुशासन, समृद्धिको, सामाजिक न्यायको धेरै अपेक्षा गर्न सकिने म देख्दैन, किनभने उहाँहरूकोले राष्ट्रिय हित, आवश्यकता र जनसरकारका विषयलाई केन्द्रमा राखेर काम गरिराख्नु भएको छैन। दुई तिहाईको बहुमत यो सरकारले राज्य शक्तिको र स्रोतको उपयोग कसले धेरै गर्ने भन्ने विषयमा उहाँहरूको बिचमा प्रतिस्पर्धा छ। तपाईँ गभर्नर नियुक्ति यही होइन, अलिकति पनि राष्ट्रप्रति जवाफदेही र जिम्मेवार हुने दलले, सरकारले राष्ट्र ब्याङ्कलाई नेतृत्वविहीन यो बेलासम्म बनाइराख्नुहुन्छ। म यहाँ मौद्रिक नीतिको तयारी गर्नुपर्ने होला, बजेट निर्माणमा सपोर्ट गर्नुपर्ने होला।
महिनौसम्म
अब उतातिर मुलुक रेड लिस्टमा छ, त्यहाँबाट चाहिँ अब माथि उठाउनु पर्ने स्थिति छ। यी सबै परिस्थितिहरू एकातिर छन्। यो त एकदम सबैले नदेखेको कुरा हो र नथाहा पाएको कुरा हो र यस्तो अवस्थामा गभर्नर कुन पार्टीले बनाउने भनेर अब अनिर्णयको बन्दी हुन मिल्छ, बनाउन मिल्छ? अनि उहाँहरूबाट सुशासनको केही अपेक्षा गर्न सकिन्छ? आर्थिक विकासको अपेक्षा गर्न सकिन्छ? त्यसैले मैले धेरै अपेक्षा गरिरहेको छैन उहाँहरूबाट। व्यवस्था परिवर्तन गर्नको लागि सिङ्गो मुलुक र मुलुकवासीले जुन जागरुकता, सक्रियता र
एकीकृत।
प्रदर्शन गर्यो, एउटा एकता प्रदर्शन गर्यो, यसको कार्यान्वयनको लागि पनि त्यो आवश्यक पर्छ कि त्यहाँ उदासीन हुनु हुँदैन। त्यहाँ उदासीन हुने बित्तिकै जनता नागरिक उदासीन भइदिएपछि त स्वार्थ समूहले फाइदा लगिहाल्छ नि, स्वार्थ समूह हाबी भइहाल्छ नि।
स्वार्थ समूहलाई हाबी हुन नदिने, राज्यलाई लोकतान्त्रिकरण गरिरहने कुराको लागि अब यो कुराको जरुरी हुन्छ कि। त्यसकारण अब यहाँ कुरा त यस्तो हो नि त, अब यहाँ एउटा नमिलिराखेको कुरा छ भन्न त खबरदारी त गरिराख्नुपर्छ, तर यहाँ त खबरदारी भन्दा अब 4 वर्ष गाली गर्यो, अब निर्वाचनको परिणाम फेरि उस्तै आयो।
त्यसलाई गाली गरेर यसकै परिणाम चाहिँ त्यो आयो।
को यो दृष्टिले हेर्दाखेरि त कहीँ न कहीँ जनस्तरमा पनि समीक्षा गर्नुपर्ने विषयहरू त छन् त कहीँ, अब त्यो पनि त समीक्षा गर्नुपर्ने विषय छ। त्यसैले मेरो अहिले यति छ, आम नागरिकले व्यवस्था परिवर्तनपछि त्यसको स्वामित्व लिने कुरा हो नि, त्यसको स्वामित्व जनताले लिनुपर्छ, तब मात्र त्यो साँचो अर्थमा लोकतन्त्र हुन्छ कि लोकतान्त्रिक प्रणालीको रूपमा त्यो व्यवस्थित हुँदै अगाडि बढ्छ। अब जनताको स्वामित्व त्यहाँ भएन, जनताको निगरानी त्यहाँ भएन भनेपछि लोकतन्त्रको नाममा अरू नै तन्त्र को अभ्यास हुने खतरा हुन्छ। त्यस कारणले अहिले
यहाँ थोरै जोडिहाल्यो। अर्को त जस्तो पछिल्लो पटक यो राज संस्थाको कुरा आइरहेको छ नि, यसमा थोरै हजुरको टिप्पणी के छ? यो जुन कथावस्तु आइरहेको छ।
यो नयाँ कुरै होइन, यो त नयाँ कुरा भएन नि, नयाँ कुरा होइन। अब मुलुकलाई जनताका जे अपेक्षा छन् ती अलिकति अझ पर्याप्त ढङ्गले सम्बोधन भएन भन्ने गुनासो होला जनताको त। तर यो व्यवस्थाबाट पछि फर्कनुपर्छ भन्ने अहिले आजको जनअभिमत पनि होइन र जनताको चाहना पनि होइन।
भनेको राजनीतिक दलको
अब त्यो जनताको चाहनाभन्दा बाहिरबाट केही मान्छेले, केही समूहले गर्ने प्रयासहरूले सार्थकता पाउँदैन।